हुन्छ? 30 वटा है। सल्जी सुम्जु त्यो सुरुमा छ नि, सुरुबाट जाने के गर्ने त?
सुरुबाटै गर्नु पर्यो। अब सिक्यो त अलिअलि जान्दाखेरि चाहिँ गुरुले पनि बिमार भयो, हाम्रो त भयो।
अब अस्ति हामी ngönजुकमा पुगेको थियो है,
मन्दिरमा पुगेको थियो। अब त्यो मन्दिर त मलाई त आउँदा पनि आउँदैन।
ngönजुक है। ngönजुक भनेको चाहिँ ngön भनेको अगाडि है,
कुन हो मन्दिरको फेरि यहाँ पनि
ngönला डो भन्छ नि, अगाडि जाऊ भनेको नि त, अगाडि जाऊँ भन्छ नि त, ngönला डो अगाडि। जुग भनेको चाहिँ जाने,
ए
अगाडि जाने चाहिँ कतिवटा अक्षर छ?
भनेको अलिअलि अगाडि र पछाडि भन्ने आउँदो रहेछ त।
ngönजुक कतिवटा छ? 5वटा छ है। के के हो?
के आउँदैन।
ग द बा, ग द बा म हा ngönजुक भन्छ नि, ग द बा, ग द बा म हा गरेर 5वटा छ है।
मा हो, मा हो।
पेज नम्बर कतिमा हो?
8मा।
पेज नम्बर हाम्रो 5मा पुगिरहेछ है।
हामी त अस्ति 8 नपुग्यो भने।
हो जे होस्, अब ngönजुक यहाँ पुगेको, ngönजुकमा 7 नम्बर, 7मा पनि देफुल। देफुल भनेको चाहिँ अब के हो? गेफुल भन्ने आउँछ। गेफुल भनेको चाहिँ ग अगाडि लाग्ने अक्षरहरू भनेको है।
हजुर, अस्ति एक दिन दुई दिन त्यो।
गेफुल यस्तो भन्छ है, गसा गे फा सब्जु फुल ला फुल, गेफुल देफुल देफुल भन्ने भन्छ है। यो दालाई के हो? देफुल भन्छ। बालाई चाहिँ बेफुल, अनि मलाई चाहिँ मेफुल, अनि हालाई चाहिँ हेफुल भन्ने जस्तो आउँछ कि।
अहिले यसरी नै सिकाउँदा हुन्छ
ओ यो भनेको चाहिँ गेफुल भनेको चाहिँ ग अगाडि लाग्ने 30वटा वर्णमाला मध्ये कुन कुन अक्षरको अगाडि चाहिँ ग लाग्छ भनेको कि है।
हेर्दै त
कतिवटा अगाडि ग लाग्दो रहेछ? 11वटाको अगाडि है। अब गेफुल कतिवटा छ भन्दाखेरि 11 वर्णमालाहरूमध्ये 11वटा अगाडि चाहिँ, 11वटाको अगाडि चाहिँ ग लाग्छ है। त्यसै गरेर द अगाडि लाग्ने कतिवटा छ? 6वटा है। धेफुल ढुक भन्छ, धेफुल ढुक। त्यसै गरेर ब अगाडि लाग्ने कतिवटा छ? 16वटा। सबभन्दा धेरै चाहिँ ब लाग्छ। सबैभन्दा फेमस चाहिँ ब हो, ngönजुको सबभन्दा फेमस, सबभन्दा चलेको है। अनि म अगाडि लाग्ने कतिवटा छ? 11वटा। ह अगाडि लाग्ने कतिवटा छ? 10वटा। हो, अस्ति हामी यो सिक्दै थियौँ है। यो सिकेर केमा पुगेको थियो हामी? देमा हो हजुर।
देख्नु सकिसक्यो।
देफुल सकेर हामी बेफुलमा पुगेको थियो है। फुल, फुल भनेको खास चढाउने भनेको नि त, चढाउने भनेको अगाडि चढाउने, अगाडि जाने भनेको जस्तो हो यतिखेर चाहिँ। ए ब अगाडि जाने होइन, ग अगाडि जाने, म अगाडि जाने, ह अगाडि जाने भनेको है। अब हामी आज कहाँ पुग्यो भन्दाखेरि बेफुल। बेफुल चाहिँ 16वटा छ है। यो मेटाइदिउँ, मेटाइदिउँ हुन्छ है।
म त फोटै खिचेर लाउनु पऱ्यो लेख्न पनि।
अब यस्तो गरेर लेखे हुन्छ।
यो लेखेर यो फोटो खिचेर भने अलमल हुन्छ कि अब किताबमै हेर्ने कि किताबमै अन्दाज लाग्ने सबै यही भएको त हो नि।
किताबमै छ।
ए 7 नम्बरको होइन।
अब यहाँ भनेको छु नि, बेफुल चुडुक 16वटा अक्षरमा चाहिँ ब लाग्छ है। के भयो? का चा ता चा अनि गा अनि ङा अनि जा न्या दा ना जा श स र श सा। यो 16वटा अक्षरको अगाडि चाहिँ मन्जुक ब लाग्छ अरे। मन्जुको साउन्ड आउँदैन फेरि अगाडि लाग्यो भने आवाज चाहिँ आउँदैन, उच्चारण हुँदैन। जस्तै सुरुमा कामा लाग्ने उदाहरण लेख्यो भने यहाँ के रहेछ? हाम्रो यहाँ के लेखेको छ? यस्तो लेखेको छ नि त। ल यो के भयो? ङैजुक अगाडि आयो भने बाउ, गाउ, दाउ, माउ, हाउ भनेर पढ्नुपर्छ कि पढ्दाखेरि झोलक पढ्दाखेरि यो के भयो? बाउ का हा का, बाउ का हा का, का, बाउ का हा का, का, का भने अब यो बा के भयो? ङन्जुक भयो। यो का के हो? हा चाहिँ जेन्जुक। यसो भन्छ है, ङन्जुक, मिङसी, जेन्जुक, याङजुक भन्ने चारवटा हुन्छ नि त। यो अक्षरहरू मिलेर चाहिँ के भन्छ? शब्दहरू भन्छ है, शब्दहरू भन्छ। का भनेको चाहिँ वचन है, साङ्घिकी का बुद्धको वचन भन्छ नि, साङ्घिकी का। लामे का गुरुको वचन, आपाएका बुवाको वचन, आमाएका आमाको वचन भन्छ नि हामीले, हो त्यसलाई का का भन्छ। त्यसै गरेर के भयो?
बाउ
बाउ का नारो को दा क्वे पा, कोएपा। बाउ का नारो को दा क्वे पा, कोएपा भनेको चाहिँ बाउ का नारो को दा क्वे, को दा, को दा साथ छैन नि यहाँ, को दा क्वे पा, कोएपा। कोएपा भनेको चाहिँ दुईवटा अर्थ लाग्छ है। एउटा स्थापित गर्नु, एउटा स्थापित गर्नु, एउटा चाहिँ के भन्छ नेपालीबाट क्षेत्र व्यूह भन्छ नि। कोएपा भनेको चाहिँ अब यसको क्षेत्र व्यूह के, जस्तै यस्तो लाग्छ नि सिङ्गी कोएपा भनेर आउँछ नि, कुनै ठाउँमा यस्तो आउँछ नि सिङ्गी कोएपा भनेर आउँदाखेरि चाहिँ यो ठाउँ हेरेर हुन्छ कि सिङ्गी कोएपा भनेको चाहिँ के हो? क्षेत्र व्यूह भन्छ नि, यो व्यूह हो कि कोएपा भनेको। यो व्यूह भन्ने थाहा छ? सिङ्गी कोएपा भनेको जस्तै अब साङ्गे होपामीको सिंहमा के के छ त भन्ने कुराहरू आउँछ नि त। रुखहरू सबै कल्पवृक्षबाट त्यहाँ जन्मिने, सबै चाहिँ कमलको फुलबाट जन्मिने, आवाजहरू पनि होइन सधैँ चराको मिठो मिठो आवाजहरू, अनि सर जङ्गल बिचमा खोला बगेको आवाज मात्रै आउने, बास्ना पनि एकदम मिठो फुलको बास्ना मात्रै आउने, हावा पनि एकदम ठुलो हावा होइन सर आउने होइन। अब आवाज सुन्न मन नलाग्यो भने त्यो आवाज सबै आफै हराएर जाने, जे खान मन लाग्यो त्यो आफ्नो अगाडि टक्कै निस्किने हो। त्यो क्षेत्रको के भन्छ त्यसलाई संस्कृतबाट व्यूह, सिङ्गी कोपा भनेको चाहिँ अब क्षेत्र व्यूह भनेको कस्तो छ त्यो ठाउँ भन्ने कुरा के के छ त्यहाँ भन्ने कुरा चाहिँ कोपा भन्ने सिङ्गी कोपा।
बैलुकी कोपा भनेको जस्तै नेपालकी कोपा भन्ने लेख्यो भने चाहिँ नेपालको चाहिँ ठाउँहरू के के छ त, कस्तो छ त भन्ने कुरा आउँछ कि। कोपा भन्ने एउटा त्यो आउँछ। अर्को कोपा चाहिँ के हो? स्थापित गर्नु। साङ्घिकी सिंहम, एउटा प्राणीलाई चाहिँ लगेर साङ्घीको सिंहममा राख्यो भने के भन्छ? सिंहमलाई कोपा भन्छ नि। ठाउँ हेरेर हुन्छ। बा के भयो? ङन्जुक। बाउ भने चाहिँ ङन्जुक भयो नि त। का के भयो? मिङसी। नारो के भयो? याङ। यो दा के भयो? जेन्जुक। यो पा के भयो? मिङसी। अब यो सबै बा ङन्जुक काको अगाडि लाग्ने उदाहरणहरू है हामी अहिले सिक्दैछौँ। ल यो के भयो? खोइ त सबै खाएर आए जस्तो छ।
बाउ कनहरू कोल्ला कोल के हो?
हो, कानारो कोल्ला कोल वास। बाउ कानारो कोल्ला कोल वा कोलवा। कोलवा भनेको चाहिँ अराउनु, लेला कोल भन्छ नि, काम अराउँछ नि हामीले। हो, हामीले कोल, तपाईँहरू कोल्बो भन्छ होइन तामाङहरूले? हो, कोल्बा कोल्बा भन्छ नि, अराउनु अराउनु, जे होस् अराउनु, यो गर त्यो गर भनेर अराउँछ नि, त्यसलाई चाहिँ कोल्बा। फेरि कोल कोल भन्ने दुइटा छ नि त। फेरि अर्को कोल भनेको चाहिँ के हो?
पाका भने
उमाल्नु, पकाउनु। कोल भनेको खास उमाल्नुमा हो, पकाउनुमा कोलवा भन्दैन नि, छुकोल भन्छ नि, पानी उमाल्नु। अब जाकोल भन्छ चियाहरू यस्तो उमाल्नु होइन। कोलवा भनेको अराउनु। अब यसमा बा के भयो? मन्जुक होइन। का के भयो? मिङसी। यो के भयो? याङ। यो ला के भयो? बा के भयो? मिङसी। हो, यसरी भयो है। अब यो कमा लाग्ने उदाहरण भयो। अब त्यसपछि अब दोस्रो यो च्यामा लाग्ने उदाहरणहरू, यसमा अलिकति हामी निखारेर गएपछि पछि सजिलो हुन्छ कि पढ्दाखेरि।
म त निकाल्ने बानी नै छ गुरु, नाकै जिउमा धेरै हुन्छ नि पढ्ने खालको छ।
तपाईँ चाहिँ अलिक साह्रो रहेछ। यो के भयो? च्याउ बाउ च्यासा चे बन्यो नि। दा र सा पछाडि आयो भने चाहिँ त्यसले चाहिँ एकारको उच्चारण आउँछ कि प्रायः जस्तो। हो, बाउ च्यासा चे भयो नि त होइन। चे बा के भयो? बा के हो? मन्जुक। चा के भयो? सा के भयो? झेन्जुक। अब यो चे भनेको चाहिँ आदि, एटसेट्रा भन्छ नि, इटिसी भन्ने आउँछ नि इङ्ग्लिसतिर होइन, होइन? के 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 लेखेर इटिसी भन्दै एटसेट्रा भनेर आएपछि के हो? आदि आदि। आज क्लासमा चाहिँ अनि के के नाम फलानु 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 आदिहरू आउनुभएको थियो भन्नुभयो नि त। आदि चे भन्छ कि हो, आदि आदि भन्छ नि हामीले। बा के भयो? चा सा झन्झ। अब त कण्ठ भइसक्यो। त्यसपछि फेरि चाको उदाहरण राख्न लाग्ने अरे।
गुरुले एक हिजो टाउको भिरका जिम्मा आउँछ।
ल यो के भयो?
चोममा
हो, बाउ चा नारो चोमा चोम। चोम भनेको के हो?
चोङ भने चाहिँ अब रम्बाहरू भयो अनि
चोम भनेको नष्ट गर्नु, नष्ट गर्नु हो नि त। चोमदेन दे भन्छ नि साङ्गेलाई। किन चोमदेन दे भनेको भनेको चोम भन्नु साङ्गेले नष्ट गरेको छ नि त। के नष्ट गरेको छ? कर्म क्लेश। बुद्धको मनमा नराम्रो रिस राग ईर्ष्या डाहहरू सबै के हो? नष्ट गरेको छ नि बुद्धले। चोम then भनेको चाहिँ हामीले वान भन्छ नि, वान प्राप्त गर्नु। चोम भनेको नष्ट गर्नु, then भनेको प्राप्त गर्नु। दे भनेको चाहिँ के हो? कटेर जानु, पार गरेर जानु। के हो? कर्मक्लेशलाई नष्ट गरेर ज्ञानलाई प्राप्त गरेर यो भवसागरबाट पार भएर जानुभएको कारणले के हो? साङ्गी बुद्धले चोमदेन दे भन्छ नि त। चोम भनेको चाहिँ नष्ट गरेको भनेको हो। जस्तै यस्तो लेख्छ नि, यस्तो आयो नि के अन्त? था नारो थो वा सा वे बाउ चा नारो चोममा चोम्स। थोवे चोम भन्छ नि हैन। थोवा भनेको के हो? ह्याम्बर, हम्बर छ नि, हम्बर, हम्बर। थोवे चोम भनेको हम्बरले चाहिँ फुटाएको भन्ने कुरा हो कि। हम्बरले चाहिँ यस्तो हिर्काएर नष्ट गर्छ नि त, थोवे चोम्स। जस्तै कुनै ठाउँमा चाहिँ यस्तो पनि आउँछ, ल यस्तो आउँछ नि, के हो यो?
भाउ जग्गा
ज्यागा ज्याग
जाऊ ज्याङ मन्जु हो।
ज्यागा ज्याग
ज्याक्का ज्याक हो नि।
पसा पे बाउ चाँद र चोममा चोम झाक्पे चोम भन्ने आउँछ नि कुनै ठाउँमा। झाक्पा भनेको के हो भनेको थिएँ अस्ति मैले? डाकुहरू। चोर र फेरि झाक्पामा फरक छ नि। कुमा, कुमा भनेको चोर भयो, थाहा नपाउने गरेर सुटुक्क लगेर जाने। झाक्पा भनेको चाहिँ आँखाले देखि देखि आँखाकै अगाडि के उसकै अगाडि डकेटी गरेर लान्छ नि, त्यसलाई चाहिँ झाक्पा भन्छ।
डकैती
झाक्पे चोम भनेको के भयो? डाकुले आएर चाहिँ उसलाई पिटेर सामान सबै लुटेर गयो भने के भन्छ? झाक्पे चोम भन्छ नि, होइन? के लेख्ने? कसलाई चाहिँ झाक्पाले ठिक पारेछ भन्ने? अब फेरि नभएको मान्छेले भन्यो भने त रिसाउँछ होइन। यस्तो लेख्छ नर्बुलाई भनौँ न होइन। यो चाहिँ अब काल्पनिक गरेर भनेको है। हो, यस्तो लेखेको आउँछ है। नर्बुर
नर्बु ज्याक्पे
झाक्पे चोम भने के भयो? नर्बुलाई चाहिँ ढकेटीहरू आएर चाहिँ हिर्काएर पिटेर सबै सम्पत्ति लुटेर गएछ भन्ने कुरा हो कि। नर्बुर झाक्पे चोम भन्ने, नर्बु भनेको मान्छेको नाम हो नि त। जे होस् चोम भनेको चाहिँ नष्ट गर्नु भनेको है, नष्ट नष्ट। नर्बुर झाक्पे चोम्स चोम भयो चोम। त्यसरी हामी ङन्जु याङजु झेन्जुहरू प्र्याक्टिस गर्ने होइन। अब हामी कहाँ पुग्यो भने चाहिँ अब त्यसै गरेर फेरि चु भन्ने आएछ नि त। ल चु भनेको के हो? 10। चु 10। चु न्यसु सुम्जु सिप्चु ngaप्चु टुक्चु दिन्जु गेप्चु ग्याथाम्बा भन्ने आउँछ नि त होइन। चु भनेको 10 हो। अब यो बा के भयो? मन्जुक भयो। चा के भयो? यो तल साब्यु याङ है। अब यो चामा पनि भयो। अब तमा चाहिँ यस्तो आउँछ नि कुनै ठाउँमा होइन। के भयो? बाउ तप बा तप
तप्पा
तप तप भनेको चाहिँ लगाउनु। के हो?
लगा भने जस्तै
साबुन तप भन्छ नि हामीले। सिङ्ला साबुन तप भन्ने आउँछ कुनै ठाउँमा होइन। सिङ्ला साबुन तप भनेपछि सिङ भनेको खेत हो नि त। सिङ्ला भनेको खेतमा, साबुन भनेको बिउ, तप भनेको लगाउनु। के भन्छ यसरी? छर्नु, लगाउनु, रोप्नु।
तोर भन्छ हामीले।
तोर, तोर भनेको छर्नु भयो यसरी। तप भनेको चाहिँ लगाउनु, रोप्नु भनेको जस्तो
हामीले त अब डुर्चु भन्छ। खेमलाको भाषा अलिअलि मिल्न आउँछ, तामाङ भाषा पनि अलिअलि मिल्न आउँछ।
हो तप।
मिसकर बाह्र धेरै
त्यसो भिल्ले मन भिल्ले
यो चाहिँ छेउको भाषा, टिबेटनको भाषा भयो कि।
बाह्र हो नि त।
अनि फेरि छा तप भनेको नुन हाल्ने पनि छा तप पनि भन्छ। फेरि छेमालाई छा तप पनि भन्छ है, लुक पनि भन्छ। जे होस् तपमा बा के भयो? मन्जुक। ता के हो? बा के हो? झेन्जुक। ए अब पर्फेक्ट भइसकेछ। अगाडि मन्जुक आउँछ, त्यसपछि मिङ्सी आउँछ, झेन्जुक आउँछ, त्यसपछि पछाडि फेरि आयो भने याङजुक आउँछ भन्ने कुरा त कण्ठ भइसक्यो नि त।
अब चामा है, चामा चामा। ल यो के भयो, के हो यो? यस्तो भन्ने आउँछ है, यस्तो आउँछ हेर्नु त। बाउ चा सा चे, चे भन्नु त जन्मिनु, जन्मिनुलाई चे भन्छ है। बाउ चा सा चे यहाँ भनेको छ नि, के हो यो? बयद ज्या ज्यागीगु जी सा जी पा जिपा बाउ चा सा चे जिपा। चे भनेको के हो? जिपा भनेको बच्चा, बच्चा जन्मियो भनेको नि त जिपा चे। जिपा भनेको फेरि दुई ठाउँमा फेरि जनाउँछ, कुनै ठाउँमा हामीलाई पनि बच्चा भन्छ, किन भन्दा बुद्ध बोधिसत्वहरूको लागि त हामी बच्चा हो नि त, केही नजान्ने केही नबुझ्ने होइन, मनभरि चाहिँ अज्ञानता अज्ञानता भएको हामी बच्चै हो नि त। कुनै ठाउँमा फेरि हामीलाई पनि बच्चा भन्ने ठाउँ पनि आउँछ छेउभित्र है, तर सामान्यमा बच्चा भनेको चाहिँ अब बच्चा बच्चा नै भनेको छिपा भनेको। अब मुनि फेरि यहाँ के रहेछ? बाउ चसा चे सता ता तानारो तोना तन चेतन। चेतन भनेको त बच्चाको कार्यक्रमहरू क्यालेन्डरमा आउँछ नि, चेतन जा मिरुङ भन्छ नि, चितिर ज्योतिष शास्त्रतिर आउँछ नि, आजको दिनमा चाहिँ बच्चाको कार्यक्रमहरू गर्न मिल्दैन भनेर आउँछ नि त। चाहिँ बच्चालाई न्वारन गर्ने, बच्चालाई के हो पास्ने गर्ने होइन, अन्नप्राशन कि के भन्छ, अनि बच्चालाई चाहिँ बाहिर निकाल्ने, बच्चाको कार्यक्रमहरू चाहिँ गर्न नमिल्ने भन्ने आउँछ नि त। त्यो चेतन भन्छ, चेतन तेन भनेको चाहिँ अब कार्यक्रमहरू। जे होस् बा चाहिँ के भयो? ङजुक। चा के भयो? सा के भयो? छेन्जुक। हो यसरी आउँछ है। त्यसै गरेर अब धेरै छ यस्तो उदाहरणहरू, तपाईँहरूले छोए पऱ्यो भने त्यो किताबतिर जति पनि भेटिन्छ, अनि आफूले चाहिँ छुटाउने हो त्यसरी। के भयो यो? यस्तो भनेर आउँछ नि है। बाउ चा स्याप्जे चुन्ना चुनपा, बाउ चा स्याप्जे चुन्ना चुनमा, चुम्पा चुनमा भन्ने आउँछ नि त। चुम्पा भनेको चाहिँ बिच्छुहरू, चुन भनेको खास शिल भएको व्यक्तिहरूले चुन भन्छ है, शिलवान। अब जस्तै आर्य तारालाई के भन्छ? जेचुन भन्छ नि, जेचुन फाङमा डोमा भन्छ नि त। जे भनेको चाहिँ अब ठुलो राजा जस्तो सर्वश्रेष्ठलाई जे भन्नुभयो। चुन भनेको चाहिँ शिल भएको व्यक्तिले चुन भन्छ। चुम्पा भनेको चाहिँ लामाहरू, चुनमा भनेको आनीहरू, चुम्पा चुम्मा भन्ने आउँछ नि त। किन भन्दा लामा आनीहरू गुम्बामा बस्नेहरू त शिल पालन गरेर बस्छ नि त। चुम्पा चुनमा भनेको थियो है। चुम्पा भनेको चाहिँ लामाहरू, बिच्छुहरू, चुनमा भनेको बिच्छुनीहरू। फेरि चुम्पा भनेको फेरि यो नुब्रीतिरको मान्छेलाई पनि चुम्पा चुम्पा भन्छ नि त, ठाउँ अनुसार पनि पाउँछ, चुम्पा चुम्मा भन्छ नि। अब बा के भयो?
जुम्मा भन्ने ठाउँको नाम हो।
ओ ठाउँको नाम चुन न होइन त्यहाँ चुम हो, चुम चुम्बा म आउँछ। यो के भयो? मिङ्सी। फेरि याङजुक भन्दैला, फेरि झुकिएर फेरि याङजुक भनिदियो नि त फेरि। अब गामा लाग्ने है, गामा लाग्ने यस्तो आउँछ नि। ल के भयो? बाउ गानारो गो बाउ शाह शास गोसा। गोसा भनेको चाहिँ बाघ लाउनु, बाघ भण्डा लाउँछ नि हामीले, घोसा ग्याप भन्छ नि।
कुसु गोसा ग्याप भनेको के हो? स्याउ चाहिँ बागबान्डला हो भन्छ नि त। बाँड्नु कि बाँड्नु, गोसा ग्याप भन्छ नि त। कुसु गोसा ग्याप भने के भयो? कुसु गोसा ग्याप हैन? हो, कुनै ठाउँमा के भन्छ? मुल गोसा ग्याप हैन? मुल भनेको पैसा, पैसा बाँड्नु भन्छ नि। गोसा भनेको चाहिँ बाँड्नु। खास गोसा पनि भन्छ, गो पनि भन्छ है, छोटोमा गोवा भन्दाखेरि बाँड्नु भन्ने जनाउँछ। कुसु भनेको के रहेछ? एप्पल। तपाईँहरूले के भन्छ तामाङहरूले? स्याउने भन्छ। हामी चाहिँ फेरि मनाङ्गीहरूले चाहिँ उसु भन्छ, फेरि उसु, कुसुलाई चाहिँ उसु बनाइदिन्छ,
हामीले पनि स्याउ भएर पनि स्याउै भन्छ सर।
स्याउ भन्छ है। कि नेपाली जोडे त्यसमा
त्यो सबै नेपालीको त्यो भयो होला।
सबै मिक्स भएछ भाषाहरू। या अब यो के भयो? बा के भयो? मन्जुक भयो है। गा के भयो? यसमा के छ? याङजुक छ, जेन्जुक छ? छैन। यो बा के भयो? स्या के भयो? हा के भयो? हो, यो रका त गाया त ग्या के भयो? डाइरेक्ट मिङ्सी यो चाहिँ मन्जुक छैन यसमा है। बा के भयो? जेन्जुक हो। यसरी त्यो गर्दै जाने हो।
अहिले त अब अन्त ढुङ्गा भएर उसले हँसाउँदैछ नि त्यसको त आमा आउँछ भित्र आउँछ।
हो, त्यसपछि अब फेरि यो गाको उदाहरणहरू दिएर है, यस्तो पनि आउँछ कुनै ठाउँमा तपाईँहरूले देख्यो होला होइन। यो कसरी पढ्ने? बाउ गाना रोगो सकता कल्ला कल गोगल। गोगल भनेको आफ्नो पुण्यले परेको बाघमा पर्छ नि, संयोग भन्छ नि, संयोग भन्छ नि हामीले, त्यो हो क्या। तपाईँले के राम्रो, तपाईँको जीवनमा के राम्रो हुँदैछ नि, तपाईँको पुण्यले तपाईँको भागमा पर्ने कुरा परेको हो भन्ने कुरा के। सोनमजी गोगल भन्ने जस्तो आउँछ नि त, सोनमजी गोगल।
तर ल हो कि के हो त्यो माथि चाहिँ यो माथि चाहिँ ल हो।
हजुर सा, यो डक्टर अक्षर लेखेको कि मैले छिटो छिटो गोकल भनेको छ नि। यो बा के भयो? मन्जु। गा के भयो? यो याङ के भयो? याङ। यो सा का मिङसी ल जेन्जुक को अघि ngन्जुक भन्दो रहेछ, ngन्जुक पनि पछाडि आउँदो रहेछ अहिले त। ngन्जुक सरेर पछाडि पछाडि गएछ। ल यो के भयो? बाउ गा नारो गोमा गोम्पा गोम्पा। गोम्पा भनेको यस्तो स्टेप, गोम्पा दाङबो, गोम्पा निपा, गोम्पा सुम्बा भन्छ नि। पहिलो कदम, दोस्रो कदम, तेस्रो कदम भनेको नि त।
कोम्बले बाबा
गोम्पा लेबा, गोम्पा ग्याप भनेको चाहिँ अब के हिँड्नु भनेको नि त, गोम्पा ग्याप भन्छ नि।
मसँग पनि मिल्दो रहेछ हजुर।
गोम्पा ग्याप भनेको हिँड्नु भनेको नि त।
भन्छ।
हो ल, अब यसमा बा के भयो? गा मा पा हो यसरी। ल आज यति नै राखौँ है। यो तपाईँहरू प्र्याक्टिस गर्नु न है। नारो को दा क्वे पा यसरी पढ्नु कि आफै। बाउका नारो कोल्ला कोल्वा, बाउचा साचे, बाउचा नारो चम्मा चम, बाउचा साचे, बाउचा शब्द चु, बाउता पा तप, बाउरा ता ता सा ते, बाउचा साचे, बाउचा शब्द चुन्ना चुन पा, बाउगा नारो गो, बाउसा हासा गोसा, बाउगा नारो गो, सा का त कल्ला कल, के भयो? गोकल। अनि बाउगा नारो गोम्मा गोम्पा गोम्पा भन्ने यसरी यसरी प्र्याक्टिस गर्नु घरमा।